अघि हजुरहरूको गर्लफ्रेन्ड आएर भाग्या हो हजुर? त्यस्तै लाग्यो नि मलाई त, हो कि होइन? होइन?
मेरो यतातिर कोही पनि गर्लफ्रेन्ड छैन।
अनि
कलेजको कुनै
अब हामी आफ्नो आफ्नै पारामा हिँड्ने। अब तिमी भने त्यो हिमानीहरूसँग पराए।
के मन पर्छ हजुरलाई? भिडियो हेर्न चाहिँ हेर्नुहुन्छ, के मन परेर हेर्नुहुन्छ त्यो पनि भनिदिनु।
देखिएको छ नि साथीहरू, त्यहाँ जाने रे। ऊ आऊ।
यो नराम्रो त होइन नि, होइन? मासु हामीले खाइरहेछौँ नि होइन, पोलेको, भर्खरै पोलेको यहाँ। फेरि दाइहरूले चाहिँ नराम्रो बिग्रेको मासु दिए नभन्नु नि, फेरि बिग्रेको हो त यो होइन नि।
हिजोदेखि खाना नखाएर पनि मेगा बहिनीलाई भेट्छु कि भेट्छु भन्ने हिसाबले आएको।
ल पुष्पा भन्ने चाहिँ यति सानी थिए, नाकबाट सिका निकाल्दै हिमेश अङ्कल, हिमेश दाइ, हिमेश दाइ भन्थे। आज चाहिँ यति ठुली भएर 12मा पढ्ने भएछ। ल। साँच्ची नै हो।
जङ्गल डान्स के हो। हँसाउनुहुन्छ। हेर्नु न।
हामी पनि दुईजना भैली खेलेको 2500 रुपियाँ उठाएको थियौँ, आज पिकनिक आएको हामी।
खान लाखाम होइन? मिठो छ है, कस्तो राम्ररी पाकेको रहेछ।
सबैजनाले हाम्रो भिडियो हेर्नुहुँदो रहेछ, एकदम खुसी लाग्यो होइन।
हेलो साथीहरू, आज चाहिँ हामी कहाँ जाँदैछौँ भनेर चाहिँ म तपाईँलाई एकछिनमा देखाउँछु। हिमेश सरको गाउँमा छौँ हामी अहिले। हिमेश सरको गाउँमा आउँदाखेरि चाहिँ हिमेश सरले कहाँ लाँदै हुनुहुन्छ भनेर चाहिँ देखाउँछु। सो अहिले चाहिँ हिमेश सर हुनुहुन्न, सो आएपछि म देखाउँछु। र अहिले चाहिँ सबैजनालाई welcome to Himesh Mega Official YouTube channel. Okay, bye bye. अहिलेको लागि हिमेश सर आएपछि देखाउँछु। देखिएको छ नि साथीहरू, त्यहाँ जाने रे। ऊ आऊ, ठाडो चढ्ने रे। यहाँबाट म हिँड्न सक्छु कि सक्दिनँ भन्ने सल्लाह भइरहेछ है यहाँ। साथीहरू ल हामी चाहिँ लाग्यौँ। उहाँ भाइ चाहिँ पछि आउनुहुन्छ अरे। हामी चाहिँ लाग्यौँ। कहाँ अरे निकास भन्ने ठाउँ जाने होइन सानो ठाउँको नामै निकास हो।
निकास खोला।
ल यता हेर्नु पर्यो एकचोटि।
निकास खोला, निकास खोला जाँदैछौँ हामी। अब यहाँबाट अगाडि हामी बाइक जाने ठाउँसम्म चाहिँ हामी बाइकमा जान्छौँ, त्यहाँबाट चाहिँ हामी पैदल हिँड्छौँ है त।
खानेकुराहरू
खानेकुरा अगाडिबाट लान्छौँ।
ओके ल, त्यहीँबाट देखाउँछु है त।
अब चाहिँ हामी यहाँबाट खानेकुरा केही लगेर जाँदैछ माथि। घट्ट पनि हेर्नु छ। अहिले घट्ट चल्छ कि चल्दैन दाइ? त्यहाँ घट्टै छैन कि चल्दै चल्दैन? बगाएर लैसक्यो? ए
एउटा चिसो पनि दिनु है दाइ। यस्तो ठाउँ चाहिँ के के छ दाइ यतातिर?
यता अगाडि घुम्नेको ठाउँ अप्ठ्यारो छ धेरै सबै।
हजुर हजुर,
निकास खोला छ, अप्ठ्यारो छ ठाउँ पनि।
निकास खोला छ अरे, अप्ठ्यारो छ अरे ठाउँ।
ए अप्ठ्यारो।
यति नै हो। अनि चिसो हाल्नुभयो।
चिसो। ए यहाँ हिमेश सरले चाहिँ काम गर्दै हुनुहुन्छ है यहाँनिर। यो ल्याउने रे उकालोमा, यहाँ यस्तो उकालोमा पुल छ, यहाँबाट लाने उता। हात पछाडि ला, हात पछाडि ला, हात पछाडि ला। उहाँ पुगिसक्नु भयो हिमेश ओह्रालोमा चाहिँ गाह्रो हुन्छ अरे, ओह्रालोमा उ गर्नुपर्छ अरे, ब्यालेन्स गर्नुपर्ने होला त्यसैले।
ल ल ल, गयो गयो। म थिएन केही हुँदैन। जान्छ जान्छ, केही हुँदैन।
गइगयो अब, गयो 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 गयो।
धन्यवाद छ भाइ।
लाउनु केही दुई चार शब्द जाओस्। ए के हो बाबा यो?
यो भनेको च्याङ्फा ट्र्याक्टर, च्याङ्फा ट्र्याक्टर अथवा सानो ट्र्याक्टर अथवा मिनी ट्र्याक्टर के भन्नुहुन्छ, खेत जोत्नको लागि गाउँतिर यसो सजिलो पनि हुन्छ, धेरै हुन्न होइन खेतहरू, सजिलो हुन्छ कि यो।
यता त्यही हो, च्याम्फा ट्र्याक्टर हो यो।
हो फटफटे अथवा च्याङ्फा।
कस्तो लाग्यो त तान्दा?
यी हात रातो भयो,
खतरा हो, त्यस्तै लाग्यो।
सहयोगको भावना भएको व्यक्ति हो, सहयोग गरिदिएको हो कि
अघि हजुरहरूको गर्लफ्रेन्ड आएर भाग्या हो हजुर, त्यस्तै लाग्यो नि मलाई त, हो कि होइन?
होइन।
होइन?
मेरो यतातिर कोही पनि गर्लफ्रेन्ड छैन।
अनि अघि किन भाग्नुभयो दुईजना उहरू बहिनीहरू आउने बित्तिकै, दिदीहरू बाख्रा लिएर आउने बित्तिकै भाग्नुभयो?
बहिनीहरू आउने बित्तिकै कहाँ कहाँबाट आयो?
अनि यहाँ चाहिँ अब हामी मासु लिएर जाने। ए कुत्तु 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 कुत्तु, मासु लिएर जाने अब के को लागि?
पोल्नको लागि गर्दै त्यस्तो गरिदियो, लामो त्यसलाई यत्तिकै गरिदियो।
के को लागि बुढो?
पोलेर खानलाई, पिकनिक मनाउनलाई। हामी पनि आइसकेपछि पिकनिक मनाइदिउँ न अरू भैली खेलेर भने, अनि हामी चाहिँ दुईजना मनाइदिउँ न भनेर।
च्याउ च्याउहरू रहेछ यहाँ, च्याउ च्याउहरू, च्याउ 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 च्याउ।
त्यो ल्याऊ ल होला।
सान्डी खेल्छ नि, दाँत चिलाउँछ नि, तर यिनीहरूको खेल्छन्। गयो अब एउटा कुनामा बसेर।
फेरि मामा कहाँ आउने हो? फेरि मामा त गुर्छ फेरि।
बनानाको घारी कति पछि देख्न पाइयो गाउँमा। हेर्नु कति लामो हो यो त बनानाको घारी पनि, हेर्नु है त। ओके, हामी चाहिँ जाँदैछौँ साथीहरू, बाटो यस्तो छ है, हेर्नु। सर अगाडि चलाउँदै हुनुहुन्छ, हामी चाहिँ यसरी जाँदैछौँ।
अब हामी जङ्गलभित्र पुगिसक्यौँ। मेघालय जङ्गल देख्ने बित्तिकै नाच आइरहेछ भित्रबाट, एकदम नाचम नाचम भइरहेछ।
यस्तो नाच्नुपर्छ, ला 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 ला, जङ्गल डान्स के हो।
ल नाच्दैन त, ल जाऊँ। अब हामी यहाँ निकास खोलामा आइसक्यौँ है। निकास खोला यो चाहिँ एकदमै कञ्चन सफा पानीको खोला हो। यहाँ जङ्गल छ, हामी घाँस काट्न जाने जङ्गल आइसक्यौँ मेघा। हामी त
घाँस काट्न जाने कहाँ जानुहुन्थ्यो? घाँस काट्न
यता माथितिर, यता
अझै माथि जानुपर्छ।
यो त नजिकै हो नि।
निकास खोला भनेर हामी आउने यहीँ भनेको हो आज। यही
कहाँनिर सुरु गरौँ त?
त्यही त, कहाँ पोल्ने भन्नु न। हाम्रो बुढो, मेरो बुढोलाई मासु, हाम्रो बुढो भनेको छु के, मेरो बुढोलाई मासु पोलेर खान मनपर्छ हेर्नु होइन। अनि खालि मासु बोकेर जङ्गल जङ्गल हिँड्नुहुन्छ गाउँतिर हो। ऊ पुगिसक्नु भयो। मलाई चाहिँ पोलेको मासु मन नै पर्दैन साथीहरू। ऊ पुग्नुभयो। बुढो चाहिँ मेरो यहाँ हुनुहुन्छ है, के गर्दै हुनुहुन्छ सोधौँ है त। पटक र पुटक गर्दै हुनुहुन्छ। बुढो, what you are doing?
दाउरा खोज्दैछु कि म त, दाउरा
मासु पोलेर खाने हो?
हो।
दाउरा यसरी नै भाँच्छन् बाबा, घरको लागि भाँच्दा नि।
नै त्यसको लागि त रुख ढाल्ने हो ठुल्ठुलो।
अँ
यो त अब नर्मल पकाउनको लागि हो, तर घरमा दाउरा लाग्नु लागि त ठुलो रुख ढाल्नु पर्छ।
अँ ल ल,
ओके, अब ल दाउरा खोज्दै हो।
दाउरा खोज्दै हो नि बुढो। बुढोलाई मासु पोलेर मलाई थाहै हुँदैन, तर म यस्तो सुकेको ठाउँमा पाउँछ बा, यहाँ खसिया पनि हुँदो रहेछ।
कस्तो ठाउँमा पाउँछ त दाउरा? ल ल मजाले दाउरा टन्नै कलेक्सन गर
अनि पकाउनु पर्छ।
अनि पकाउनु पर्छ ल।
ल
ए दाउरा त हरि खोज्दै रहेछौ त तिमी त।
अनि खोज्छु नि, यहाँ सुकेको झरेर चाहिँ यहाँ। अनि
ल
हामीले दाउरा चाहिँ यति कलेक्ट गरेर ल्यायौँ साथीहरू, मासु पोल्नको लागि। यो चाहिँ दाउरा बुढाबुढीले खोजेको। यहाँ चाहिँ बुढो चाहिँ आगो बाल्दै हुनुहुन्छ। बाबा तपाईँको त नामै जङ्गल मान्छे दिनुपर्ने है, जङ्गल म्यान भनेर है।
जङ्गलमा
तपाईँलाई एकदम मनपर्छ नि सानो यस्तो।
हो नि।
साथीहरू आज चाहिँ हामी जङ्गलमा छौँ। फेरि मैले अर्को दाउरा भेटाएँ भ्लगिङ गर्दा गर्दै। कस्तो खाली हो यो दाउरा, मोटो नै छ। ए धमिरोले खाएको रहेछ, होइन काम लागेन साथीहरू त्यो दाउरा चाहिँ है। यहाँ अर्को रहेछ, यो चाहिँ कामै लाग्ने रहेछ। अर्को दाउरा पनि भेटाएँ है। अनि जङ्गलमा छौँ, तपाईँलाई म जङ्गल देखाउँछु। जङ्गल हेर्नुहोस्, जङ्गल यस्तो छ जङ्गल चाहिँ पुरै राउन्ड। यहाँ चाहिँ म छु। अनि आज हिमेश सर आगो बाल्दै हुनुहुन्छ। सो म चाहिँ दाउरा खोज्दैछु कि
यो चाहिँ झिर
मासु न। हाम्रो आगो पनि बल्नु भयो। रेस्पेक्ट गरे के, यस्तो मजाले बोल्नु भयो कि आगो। अब यहाँ आगोमा मासु सेकाउनु पर्छ साथीहरू। कहाँबाट सिकेको बाबा यस्तो काम?
यो काम कहाँबाट सिक्नु र, यो आफै सिक्ने त हो नि,
युट्युबबाट भन्नु न। खालि 24 घन्टा के के खाएको हेर्नुहुन्छ त, किरा फट्याङ्ग्रा होइन, त्यहीँबाट सिक्या।
त्यो पनि होइन, पहिल्यैदेखि हो क्या। हामी यहीँ सुर्खेत हुँदाखेरि नै म त्यतिखेर युट्युब हेर्थेन, त्यतिखेरबाट नै हामी जङ्गलमा यस्तै गर्दै रमाइलो गरेर खान्थ्यौँ कि।
यहाँ चाहिँ यस्तो हुनुभयो है, दाउरा खोज्दा कुरो लागेर सबै फाल्नु पनि पर्यो। अनि म चाहिँ टिपटापेर फाल्दैछु साथीहरू। कति धेरै कुरो लागेछ है। आमामा, अर्को खुट्टामा पनि त्यस्तै।
तिमीलाई चाहिँ कस्तो लागिरहेको छ मेघा?
कति धेरै चिसो खाइसक्यो, तातो भएछ।
कस्तो लाग्दैछ?
मलाई नि अब यस्तो हो कि बेबी नभएको भए चाहिँ हिँडेर माथि जान मलाई पनि ट्रेकिङ गर्न एकदम मनपर्छ बाबा, ट्रेकहरू जानलाई हिँड्नलाई होइन। तर यो बेबी भएको भएर अब यस्तो बेलामा 6 महिना भइसक्यो, अब 7 महिनामा त कतिको बच्चै जन्मिन्छ है। रिक्स लिएर माथि नजाऊँ भनेर गइएन होइन। मलाई एकदम रमाइलो लाग्छ, अझै खुसी लाग्थ्यो।
तिमीले यसरी कहिलेकाहीँ यसरी चाहिँ जङ्गलमा यसरी मसँग भन्दा अगाडि नै पहिला कहिले यसरी जङ्गलमा यसरी मासु पोलेर खाएको थियो?
कहिल्यै पनि नै, कहिल्यै पनि खाएको छैन। मलाई त हजुर जङ्गली मान्छे जस्तो लाग्छ। I mean to say jungle man, jungle man, जङ्गली होइन, जङ्गल म्यान, जङ्गलमै मनपर्ने, बढी हरियो परियो खोला नाला मनपर्ने, प्योर नेपाली जस्तो लाग्छ।
ओके
र अनि मैले पहिला खाएको छैन बुढो, फर्स्ट टाइम तपाईँबाटै सिकेको हो। काठमाडौँमा पनि तपाईँले अब हरियाली देख्यो भने मेघा हिँड्न, त्यहाँ यस्तो अन्डा पोलेर खानुपर्छ, अन्डा खोज्नुपर्छ, माछा खोज्नुपर्छ भन्नुहुन्थ्यो। अनि तपाईँबाटै सिकेको मैले चाहिँ त्यो चाहिँ।
ओके, अब रमाइलो पाक्दैछ है यहाँ।
ल पकाउनु होला छिटो छिटो।
ल को मझेरीमा आइबस तिमी बरै आइबस।
हेरेर हेरेर गाउँ चिया आँखा चाहिँ के गर्ने होला जतिखेर।
त्यस्तो नगर माया, मान्छेको आफ्नो गीत हुन्छ, यसरी भिडियो खिचेर मान्छेको गीतलाई सङ्गीतलाई माया मार्न बाध्य नबनाउन। स्वर राम्रो छैन भनेर के भयो त? सिङ्गर त हो नि म।
आँखा चाहिँ किन झिम्काउनु भयो? कसलाई झिम्काउनु?
आँखा झिम्कायो झिमिक झिमिक। अब हेर्नुहोस् करास।
मेरो बुढोले चाहिँ पकाइसक्नुभयो साथीहरू। अनि यहाँ अर्को सिल पनि बाँकी छ। यहाँ चाहिँ पकाएर खानालाई भाग लाउँदै हुनुहुन्छ।
एकदमै मिठो परेर पाकेको छ माया।
हो,
अब खानुपर्छ।
ल खानुपर्छ है अब।
ल म भाग लगाउँछु अनि खानुपर्छ है।
ल आमामा 2000 कतिजना?
चारवटा बियर पनि खाइदिन्छ, तिमीले पनि खाइदिन्छौ? बियर घरमा केही भन्दैनन्? ल हामी पनि दुईजना खेलेको 2500 रुपियाँ उठाएको थियौँ, हामी पनि पिकनिक।
के भयो रे बाबा बच्चाहरूलाई?
चारजनाले भैली खेलेको रे, 2000 रुपियाँ उठाए रे, अनि पिकनिक खान आएको रे, अनि 4.5 किलो मासु लिएर आएको छौँ, अनि 4वटा बियर लिएर आएको छौँ रे कि यत्रो यत्रै छन् बच्चा। अनि बियर खान्छौ त भने अँ खाइदिन्छु, अनि घरमा केही गर्दैन? नाइ केही गर्दैन, रक्सी खाना हुन्न बियर खायो हुन्छ अरे के।
कडा है आजकलको बच्चाहरू। आया, सुनेर मलाई नै हाँसो लाग्यो क्या त्यहाँ।
त्यही त, म त मर्नै लाग्थेँ, धन्नै बाँचेँ।
तपाईँले त्यस्तो गरेन बच्चामा?
नाइ नाइ, हामी त त्यो आलु र सागको सब्जी बनाएर खान्थ्यौँ पिकनिकमा।
गरेन है? सेम हो, साग साग। एकचोटि चाहिँ मैले चल्ला मारेर लगेको थिएँ, मम्मीको कुटै बच्चा त हो, चल्ला मारेर लगाएँ मासु खाने भनेर, कस्तो होला।
ल अब हामी पनि मासु खाऊँ। हामीले 4.5 किलो नल्याए पनि हामी पनि दुईजना भैली खेलेको 2500 रुपियाँ उठाएको थियौँ, आज पिकनिक आयौँ हामी।
खान लाखाम होइन, मिठो छ है, कस्तो राम्ररी पाकेको रहेछ।
खै त
कस्तो छ?
यस्तै मिठो बाबा, किटिक किटिक पनि छैन रहेछ। यस्तो मिठो छ, यस्तो पो हुन्छ। माइक्रोवेभमा पकायो भने पनि मिठो हुन्छ।
तर मान्छेले जति जे भने पनि हामी चाहिँ सानो सानो कुरामा खुसी हुन्छौँ कि होइन, सानो सानो कुरामा के।
एकदम।
तर मान्छेलाई यो चिज नराम्रो लाग्ला होइन, या कस्तो नाटक पातकीहरू भनेर भन्ला होइन, तर हामी खुसी छौँ त होइन, हामीलाई यो सानो सानो कुराले खुसी बनाउँछ क्या।
त्यो अरूले भनेर केही हुन्न क्या बाबा, मान्छेले के के भन्छ, म कति इमोसनल छु त्यो हजुरलाई थाहा होइन, कि मसँग एकदम निकट हुने साथीहरूलाई थाहा छ नि त म कति इमोसनल टाइपको छु, केही कुरामा पनि रोइहाल्ने भनेर। त्यो अरूले नाटक भनेर यहाँ भनेर त्यहाँ भनेर त्यस्ता कुराहरू केही हुन्न क्या बाबा। त्यो हामी जे छौँ छौँ क्या, हामी आफू खुसी हुने हो नि त, अरूको लागि भन्दा नि आफू खुसी हुने हो। त्यही भएर म साथीहरूलाई पनि के भन्छु भने तपाईँहरूलाई पनि जे गर्दा नचाहिने काम नगर्नु होइन, अरूको लुट्ने धुत्ने खाने मार्ने ठग्ने त्यस्तो नगर्नु होइन, तर खुसी सानो सानो कुरामा खुसी हुनुहुन्छ भने चाहिँ तपाईँ गर्नु क्या, म पनि त्यही भन्छु।
ठग्ने हो। ओके ल हामी यहाँ सेम गर्दैछौँ है त,
हामी यसमै खुसी हुन्छौँ। मेरो बुढोलाई त झन् जङ्गल र खोला त देख्नै हुँदैन, काठमाडौँमा त देख्न हुँदैन, अब गाउँघरमा त झन् उहाँलाई त झन्।
एकदमै सही। अब गाउँ भए त झन् छुट्टै। ल अब सुरु गरौँ है त खाम।
ल खाम बाबा।
ल कतिजना छ तिमीहरू?
धेरै 12 जना।
कति पैसा उठायो?
11,500।
11,500।
आम्मामा कति धेरै पैसा उठायो।
ल केटाकेटीहरू हाम्रो पिकनिकमा सामेल भयो होइन, उनीहरूलाई पनि हामीले सम्मान गर्नुपर्छ। यो चाहिँ तँलाई नुन यसमा राखिदिउँ नुन, ल यहाँ चोपेर खाऊ है नुनमा। अनि अर्को सिल अहिले पाक्दैछ, अहिले खानुपर्छ ल। तिमीले कति ल्याऊ मासु?
मासु 15 केजी।
आम्मामा कतिजनालाई? 25 जना।
40 जना।
ए धेरै रहेछ नि त।
ठिकै हो, कुखुराकै हो सबै?
ठिकै हो।
ब्रोइलरको।
खसीको ल्याएन? बरु त खसी ल्याउनुपर्छ त, 15 किलो मासु ल्याउनु पर्छ। 10-12 किलो खसी हानिदिने हो नि त झ्याममा।
को को ठुल्ठुलोसँग खेल्यो कि बाबु?
ठुल्ठुलोसँग।
ए
ल तँलाई सानो परे। मिठो छ नि यो, नराम्रो त होइन नि होइन मासु हामीले खाइरहेको छौँ नि होइन, पोलेर भर्खरै पोलेको यहाँ। फेरि दाइहरूले चाहिँ नराम्रो बिग्रेको मासु दिए नभन्नु नि, फेरि बिग्रेको हो त यो होइन नि।
के खान्छ अरू? यो
चाउचाउ खान्छन् होला।
ल, नाम के हो तेरो?
राकेश।
राकेश के?
बुढा छेत्री।
दुई भाइ हो तिमीहरू? साथसाथै? तेरो नाम के?
शिवराज रोकाए।
रोकाए। जुम्ला हो तिमीहरूको घर?
जुम्ला।
जाजरकोट र जुम्ला। ल खाऊ खाऊ। कहाँ पर्छ त? लिटिल स्टारमा?
New star.
New स्टारमा? New star Tilpur. को छ प्रिन्सिपल त्यहाँको?
अरुण साई।
अरुण साई।
बाबुहरूले चाहिँ चिसो खानालाई पातको गिलास बनाउँदैछन् है। बनाऊ अनि म हालिदिन्छु है।
यसमा हालिदेऊ त यो फुच्चा फुच्चीहरूलाई चिसो। हालिदेऊ हालिदेऊ, त्यत्तिकै अँ खस्छ।
हालिदिउ। ए चुल्यो बाबु खाऊ चुल्यो।
बास, ल ल ल, तलबाट खाऊ न ल।
तलबाट खा।
मुखै जुडाउ न मुखै।
आउँछ त धेरै आउँदो रहेछ। आयो नि, कस्तो मजाले आउँदो रहेछ।
आहा, अलि अलिक ठुलो बना।
हो यस्तरी बनाउँथे, हो यस्तरी।
त्यस्तरी। अब यताबाट सर्र गरेर खाइँदैन, यहाँ समात यस्तो मुख लगा मुख। ओ
बल्ल आएर आयो।
पुग्यो के खाने अब?
त्योमा त्यसलाई पऱ्यो।
सुई पालो बढ्यो।
ल ल ल, यताबाट यताबाट यता माथिबाट खा, माथिबाट हो त्यहाँबाट। बास, अरू खाने?
जानु
ल लास्ट
नै नै।
थोरै थोरै ल ल भयो भयो।
लास्ट, ल छिटो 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 छिटो, तलबाट खा।
ल सिद्धियो।
ल सकिए। ल जाऊ है त, अब तिमीहरूको पिकनिक खाऊ है।
ल ल ल बाई।
ल बाई बाई बाई।
साथीहरू चिनाउनु।
ल अब फेरि एकचोटि स्वागत छ। यतिखेर चाहिँ अघि चाहिँ हामी बुढाबुढी मात्रै मासु पोल्दै खाँदै मासु पोल्दै खाँदै गरिरहेको थियौँ। यतिखेर पनि हाम्रो जम्बो ग्रुप आएको छ है। जम्बो ग्रुपमा अरू पनि आउन बाँकी छ।
टोलीहरू पनि आउँदा बाँकी छ।
हाम्रो चाहिँ चेतन सुवेदी मेरो साथी है, साथी भाइ जे भने पनि ऊ प्यारो मान्छे, मलाई पनि माया गर्ने र मैले पनि माया गर्ने। अनि त्यसपछि हाम्रो मेरो साडु भाइ, उसको छोरी भए पनि मेरो बुहारी, मेरो छोरा भए उसको ज्वाइँ है पहिलेदेखि।
त्यस्तो भन्नुहुन्न, पहिले त्यस्तो भनेर फेरि।
अनि त्यसपछि नै हामीले कुरो गर्थ्यौँ कि यस्तो खालको,
ए पहिले नै।
पहिले पहिले हो, पहिलेदेखि हामीले त्यो कुरा गर्थ्यौँ, सम्झी सम्झी
मेरो छोरी भए पनि बुहारी बनाउँछु, तिम्रो छोरा भए पनि म ज्वाइँ बनाउँछु भनेर हामी चाहिँ सम्झी
ए
सम्झी सम्झी भन्ने
सम्झी साडु साडु भनेर पहिलेदेखि हामी कुरा गर्थ्यौँ होइन। ऊ चाहिँ मेरो साथी तिलक केसी। अनि त्यसपछि ऊ चाहिँ मेरो सानी बहिनी, पहिल्यैदेखि बच्चैदेखि एकदमै हिमेश दाई भने पछाडि लाग्ने बहिनी पुष्पा, हिमेश दाई भने हुरुक्क है।
हो।
सानी यिनीहरू त अहिले यति हलक्क परेको नि, यत्रै थियो हाम्रो अगाडि त, कत्रो थिए, यत्रै त थिए त यिनीहरू।
सानो सिगान थिए क्या, सिगान पनि हामीले
सानसानो थिए भन्नुहुन्छ।
सिगानपुर थिए, ऊ त्यत्रो पनि थिएनन् हो, स्याहा गरेर साँच्चीकै यस्तै थिए।
पुस्दिनु पर्थ्यो। नानु नानु स्याहा गरेर त म नानु
अनि तिलक, मेरो साथी तिलकको श्रीमती दुर्गा बहिनी है, दुर्गा बहिनी पनि हाम्रो पनि दुर्गा बहिनीसँग सम्भवतः धेरै नबोले तापनि खासै कुरो त हुन्न मेरो दुर्गा बहिनीसँग, तर उनले मलाई चिन्छिन्, मैले उनलाई चिन्छु र हामी बिच दाइ र बहिनीको सम्बन्ध छ।
तर विशेष हाम्रो मेगा बहिनीको फ्यान ठुलो फ्यान।
ओके ठिक छ, म देखाउँछु। अनि त्यसपछि हाम्रो काले भाइ, ऊ काले भाइलाई त अस्तिको हाम्रो भ्लगमा हेर्नु भएको छ, ऊ प्यारो भाइ मेरो पहिलेदेखिको।
भ्लगमा देख्नु भएको।
अनि यहाँ चाहिँ हाम्रो दुर्गा बहिनी आउनुको कारण भनेको मेघासँग चाहिँ अलिकति केही कुरो गर्नु छ।
आफ्नो स्वास्थ्य अवस्था ठिक नभएर पनि हिजोदेखि खाना नखाएर पनि मेगा बहिनीलाई भेट्छु कि भेट्छु भन्ने हिसाबले आएको
सुर सुन्दै बिरामी जस्तो देखेछ।
ल अनि के छ त दुर्गा भन्नुपर्ने बहिनी केही छ त?
होइन। बिरामी छैन, हिजोदेखि खाएकै छैन, खुसी लाग्यो हेरेर।
खुसी लाग्यो यहाँ आएर मेघा दिदीलाई भेट्न पाएर।
हो ल, रुगा लगाइरहेको छ बिचरा, बोल्न गाह्रो भएको छ।
बहिनी मेरो पनि बहिनी।
ल अब हामी यहाँबाट चाहिँ अब हामीले मासु सासु पोलेर पनि खाइसक्यौँ।
खोला नुहाउन
अब चाहिँ हामी यहाँबाट खोलामा जान चाहन्छौँ है त। ल जाम
ल नुहाउन प्रवेश गरौँ हजुर।
ए ल्याउनु भएछ।
जाम।
पौडी खेलेको पनि हो।
आफन्त त होइन त्यो काम। ओके, अब चाहिँ हामी यहाँ फाइनली कहाँ भन्दाखेरि हाम्रै नजिकैको गाउँ मेरो साडु भाइको ससुराली घरमा आइपुगेका छौँ। यो ससुराली घर है। यहाँ चाहिँ सालीहरू पनि हुनुहुन्छ, साडु भाइ पनि हुनुहुन्छ। अनि त्यसपछि आफ्नो ससुराली घर भनेपछि अब छुट्टै होला होइन, मेरो होइन फेरि ऊ उसको ससुराली घर है ऊ। अनि त्यसपछि अब ल हेर्नुहोस्, सुरुमा म सबैजनालाई एक एक गरेर परिचय गराउँछु। म भइहालेँ, मेघा भइहाल्यो, यो त थाहा छ। उहाँले पनि लास्टै भिडियो हेर्नुहुन्छ अरे हाम्रो। म छु है बाँकी भन्दै हुनुहुन्थ्यो। हजुरको नाम पनि भनिदिनु न एकचोटि।
नमस्ते, मेरो नाम किशोर रामजाली।
भिडियो हेर्नुहुन्थ्यो तपाईँले?
एकदमै।
तपाईँले पहिलो भिडियो कुन हेर्नु भएको छ याद छ?
त्यसरी ठ्याक्कै त याद गर्नु त भएन।
के मनपर्छ हजुरलाई? भिडियो हेर्न चाहिँ हेर्नुहुन्छ, के मन परेर हेर्नुहुन्छ त्यो पनि भनिदिनु।
अस्ति नै त्यो अब तिमीले केटाकेटीलाई उ गर्छौ भने त्यो मनपर्छ भन्नुहुन्थ्यो कि अस्ति।
सानो सानो केटाकेटीहरूलाई माया गरेको चाहिँ हो।
हो, त्यो माया गरेको।
बहिनीले पनि हेर्नुहुन्छ, बहिनीले चाहिँ के के चाहिँ मनपर्छ हाम्रो भनिदिनु न।
हजुरको बुढाबुढीको त्यो रमाइलो रमाइलो भिडियोहरू
ब्लग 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 ब्लग
टिकटकहरू पनि।
टिकटकहरू सब।
टिकटक पनि हेर्नुहुन्छ हो? ल भनेपछि अब हामी यहाँ एकैछिन बस्नेछौँ, त्यसपछि हामी पाताल दरबार गएर केही खाजा ग्रहण गरेर त्यसपछि हामी हिँड्नेछौँ। बाँकी दुईजना नयाँ हुनुहुन्थ्यो, मैले उहाँलाई देखाइसकेँ, अरू त हाम्रो अघि नै मैले परिचय गरिसकेको छु। अब चाहिँ हामी एकछिन यहाँ बसेर त्यहाँबाट हामी पाताल दरबार जान्छौँ है त। ल अब चाहिँ हाम्रो फेरि अर्को सिल अथवा झिर के भनेर बुझ्नुहुन्छ, मासु रेडी, खानालाई मान्छे पनि रेडी।
बुढी पनि आइसकिसक्यो, सबै बुढीको लागि श्रीमतीको लागि भन्नु।
ल मेघा पनि आइसक्यो खानालाई। ल अघिबाट मेघाको पेट धेरै भएको थियो, भात टन्नै घिचेर आएपछि अब भोक लाग्छ,
घिचेर अरे, पहिलोचोटि यसरी बोल्नुभयो घिचेर आउनु।
टन्नै भएर आयो होला नि त तिमी त,
म टन्नै खाएँ, मैले खान्न त्यो, म अगाइसकेँ।
अगाइसक्यो।
गाउँमा आएर गाउँकै भाषा बोल्नु।
ल
गाउँ भनेर होला नि। सुन्तला खाएँ एउटा, केरा खाएँ, खाना खाएँ, त्योभन्दा के चाहियो, म टन्नै भइसकेँ तपाईँहरूभन्दा धेरै।
टन्नै भएछ। ल हाम्रो त यहाँ झन् क्यालोरी क्यालोरी मात्रै छ, डिउ हेऱ्यो क्यालोरी, मासु हेऱ्यो, चाउचाउ हेऱ्यो। ल
भटमास
त्यही क्यालोरीले नि मोटाउनुहुन्न तपाईँ?
कस्तो केही छ त भन्नुपर्ने, कसैलाई केही कमी कमजोरी यो विषयमा?
सब ठिक छ, सब ठिक छ। आगो नजिक बसेर गर्नु
नै नै नै, अघिबाट अलिकति मेरो तिलक साडुलाई चाहिँ अलिकति केहीको कमी भए जस्तो महसुस भइरहेको थियो।
नै के
केही होइन भन न, नडर, केही मान्नुहुन्न, गाह्रो मान्नुहुन्न,
लाज मान्नुहुन्न,
लाज मान्नुहुन्न के?
नानी ठिक छ, त्यसो के ठिक छ।
नमस्ते।
मेरो पुरानो स्कुलको साथी पनि आउनुभयो उताबाट, मेरो कलेजको साथी है। के छ खबर सन्चै
नमस्ते।
हो कि होइन त? हामी कलेजको साथी सँगै पढ्न जान्थ्यौँ होइन त। यहाँबाट बच्चा बोकेर आउनु भएको छ, कसको? तपाईँको आफ्नै?
अहिले मासु खा, मासु
मेरो बच्चा आउँदैछ, यहाँ साथीले चाहिँ बच्चा बोकेर आइसक्नु भएछ। ल ठिक छ।
नाइ, म त खान्न दाइ,
एउटा एउटा मात्र पुस्तासम्म
ताली बजाइदियो सानो, ताली बजाइदियो सानो।
खानुहुन्छ नानी उता।
खानु न।
मासु मासु
ए रुगा लाहा बिचरा उता।
किन?
अब मेगा बहिनीको ठुलो फ्यान भएर मात्रै आएको उहाँ।
उहाँ चाहिँ हिमेश सरसँगै पढेको साथी, नाम भनिदिनु साथीको।
मेरो सँगैको रमिता भन्नुलाई त अमृता,
रमिता रे।
अमृता मेरो साथी साँच्चीकै होइन। कस्तो भयो भन्दा हामी सँगै जान्थ्यौँ, तर हामी एउटै क्लासमा बसेर त पढिनौँ नि त।
पढ्यौँ।
पपुलेसन मात्रै हामी सँगै पढ्थ्यौँ, अरू त हामीले फरक पढ्यौँ होइन, होइन हो नि। त्यही भएर हाम्रो पपुलेसनको क्लासमा मात्र हाम्रो भेट हुन्थ्यो, अरू बेला हाम्रो भेट हुन्थेन। किनकि यहाँबाट जाँदाको सँगैको मात्रै साथी, आउँदाको साथी र उहाँ कलेज गइसकेपछि हाम्रो अर्कै साथी फेरि त्यस्तो थियो नि त। तपाईँको पनि अर्कै, मेरो पनि अर्कै थियो होइन। त्यतिखेर केही याद आउँछ
खै के याद आउँछ नि।
हामी जाँदाखेरिको केही कुनै कुराहरू त्यस्तो केही छ याद आउने
त्यस्तो त केही आउन्न। के अब हामी आफ्नो आफ्नै पारामा हिँड्ने।
कलेजको कुनै?
अब तिमी भने त्यो हिमानीहरूसँग पढाए।
पुल खोल्यो, पोल खोलिँदैछ।
यसको बारेमा भन्छु। हिमानी पाण्डे, हिमानी यस्तो हो फेरि ऊ मेरो छोरी, मैले अस्ति नै भन्थेँ नि त,
हिमानी पाण्डे बेस्ट हो के। अनि
नाता नाता बस्छ
मेरो छोरी यहीँ हाम्रो जनक भाइको दिदी हो। अनि हामी सँगै उहाँ हुँदा, हामी कैलाली हुँदा हामी सँगै पढ्थ्यौँ हिमानी र म। अहिले यहाँ आएर चाहिँ हिमानी उहाँ हुँदा मेरो साथी हरिकला हो होइन। अनि त्यसपछि होइन हामीहरू को को हुन्थ्यौँ?
हरिकला रे अझै।
एउटा अमृता,
हिमानी, म, अमृता, मिना,
अनि कता उताका थियो कि साथीहरू त।
पश्चिमतिरका थिए हाम्रो साथीहरू। अनि त्यही याद आउँछ होइन त। तर मलाई चाहिँ के याद आउँछ भन्दा बिहान कलेज जाने बेला ठ्याक्कै बाहिर निक्लिएर अनि कोसँग जाने भनेर हेर्जान्थ्यो, अनि ठ्याक्कै आउँथ्यो, अनि सँगै सँगै जान्थ्यौँ हामी कुरो गर्दै होइन। तलबाट अनि मिनाले हामीलाई साथ दिन्थ्यो, मिना कि थापा मोटी मोटी, त्यहाँबाट हामी सँगै जान्थ्यौँ। ल खुसी लाग्यो आज धेरै पछि भेट भयो। यो तपाईँले नखाए पनि छोरालाई छोरीलाई खुवाउनु न थोरै, आफूले खाए भयो त।
बाबुले खान्छ, यसलाई पनि रुगा लाग्छ। म फेरि चिसो खान्न त, घाँटीको कारण,
आज खाने
आज खाने के हुन्छ?
घाँटीको समस्या छ के, घाँटीको
एकदमै गाह्रो हो, त्यस्तो हो भने त नखाने, नभए यति खाँदा केही हुन्न।
मेरो डक्टरले नै नखानु भनेको कि, फेरि डक्टर नखानु भनेदेखि छोडिरहेको मैले।
ठिक छ, ठिक छ। ल धेरै धेरै खुसी लाग्यो। चेतन ल खाऊ नि त। सबै आज मेरो साथीभाइ, इष्टमित्र, बहिनी, दिदी, मैले माया गर्ने, मलाई माया गर्ने सबैजना हुनुहुन्छ, खुसी लाग्यो। यो पुष्पा भन्ने चाहिँ यति सानी थिए, नाकबाट सिका निकाल्दै हिमेश अङ्कल, हिमेश दाई, हिमेश दाई भन्थे। आज चाहिँ यति ठुली भएर 12मा पढ्ने भएछ। ल साँच्ची, ल भन त।
हामीले सिगान फालिदिन्थ्यौँ कि।
सिगान फाल्ने कसम।
उसलाई मैले पढाएको नि हो।
अनि हामी सँगै त पढायो, हामी सँगै त इन्टर्न गरायो। त्यति सानो थियो, अहिले त ठुली भएछ।
अचम्म मान्छे ठुलो हुँदो रहेछ है बुढा।
त्यही त, ठुलो पनि हुँदो रहेछ।
जत्रा तत्रै हुनुपर्ने।
ओके, अब तपाईँले देखिसक्नुभयो, हामीले मासु पनि पोलेर खायौँ, पुराना पुराना साथीभाइहरू सबैसँग भेट पनि भयो, कुराकानी पनि भयो। अनि हामीले यहाँ भर्खरै चिया पनि खाइसक्यौँ। अब भने पालो छ बाई बाई भन्नेको। आजको भिडियो मेरो साथीभाइ पुराना पुराना कलेज स्कुलका साथीहरूलाई मैले देखाएँ, कस्तो लाग्यो?
अनि हिमेश सुन त,
सबैजनाले हाम्रो भिडियो हेर्नुहुँदो रहेछ, एकदम खुसी लाग्यो होइन। अनि त्यो भएको नाताले पनि आज मेरो साथीहरू पनि हुनुहुन्छ, फेरि मेरो पुरानै साथीहरू सबैजना अघि नै मैले चिनाइसकेको छु। र अब यतिखेर हाम्रो साथमा नयाँ जोडिसक्नु भएको छ, मम्मी जोडिनु भएको छ। नमस्ते,
नमस्ते।
के छ हजुरको खबर?
केही छैन, ठिक छ।
ठिक छ है? तपाईँले हामीलाई चिन्नुहुन्छ?
चिन्न चिन्न।
कसरी चिन्नुहुन्छ भन्नु त?
अब गाउँघर छिमेकी भएर चिनेको नि।
ल, योभन्दा अगाडि पनि चिन्नु भएको थियो मलाई? चिन्नु भएको थियो होइन? कसरी चिन्नु भएको थियो भन्दा म हजुरको छोरीको बिहेमा नाचेको त याद छ तपाईँलाई? हो, ल खुसी लाग्यो। ल सबैजनालाई भेट भयो।
बुवा कहाँ त बुवालाई बोलाउनु न
बाँकी तपाईँले भन्नु होला होइन? आउनु हुनुहुन्न? ओके ठिक छ,
एकछिन, बोलाउनु न सर।
ल ठिक छ, अहिले म बुवालाई उ गर्छु। ल यतिखेर हामी त्यही नै भन्न चाहन्छौँ सबैजनालाई thank you so much, bye bye, love you सबैजनालाई, बाई बाई।